सानैदेखि अन्याय सहन नसक्ने स्वभाव बोकेको एक केटा कक्षा 10 मा पढ्दै थियो। एक दिन स्कुलको झ्यालबाट बाहिर नजर घुमाउँदा उसको ध्यान खेतमा हलो जोतिरहेका किसानतर्फ गयो। हलो जोत्ने क्रममा ती किसानले आफ्नो गोरुलाई बारम्बार निर्दयी भएर लट्ठीले प्रहार गरिरहेका थिए। यो दृश्य उनलाई पटक्क मन परेन। अबोध प्राणीमाथि गरिएको त्यो क्रूरता उनी टुलु टुलु हेरेर बस्न सकेन। उनी तत्काल कक्षाबाट बाहिर निस्किए र सरासर ती किसान भए ठाउँमा पुगे। सबै स्तब्ध भए जब ती किशोरले किसानलाई नै लट्ठीले प्रहार गरे। त्यो प्रहार आवेग मात्र थिएन, बरु एउटा कठोर पाठ थियो, ताकि उसले पनि अरूलाई दिएको पीडा कस्तो हुन्छ भन्ने अनुभूति गर्न सकोस्। अन्याय गर्नेलाई त्यही भाषामा जवाब दिनुपर्छ भन्ने उनको त्यो बाल्यकालको दृढ स्वभाव नै आज उनको पहिचानको जग बनिरहेको छ। ती निडर, संवेदनशील र विद्रोही स्वभावका बालक अरू कोही नभई आजका गृहमन्त्री सुदन गुरुङ थिए। उनको बाल्यकाल अभाव र सङ्घर्षले खारिएको थियो। उनी जम्मा 6 महिनाको कलिलो उमेरमै बुवा आमाको काखबाट टाढिएका थिए। गुरुङ बुवा र नेवार आमाको सन्तान भए पनि उनले अभिभावकको प्रत्यक्ष साथ पाउन सकेनन्। उनको सम्पूर्ण हुर्काई मावली हजुरआमाको ममता, त्याग र शिक्षा दीक्षामा भयो। हजुरआमाको अपार माया हुँदाहुँदै पनि बाल्यकाल अभाव र भावनात्मक पीडाले भरिएको थियो, जसले उनलाई समयभन्दा अगाडि नै परिपक्व, संवेदनशील र जीवनप्रति गहिरो बुझाइ भएको व्यक्ति बनायो। सानैदेखि उनको स्वभाव अन्याय देख्न नसक्ने र अरूको पीडामा पग्लिने कोमल हृदयको थियो। यही गुणले उनलाई भिडभन्दा फरक बनायो। आज देशको शान्ति सुरक्षाको जिम्मेवारी सम्हालिरहेका सुदन गुरुङमा त्यही बाल्यकालको निडरता अझै स्पष्ट देखिन्छ। उनीसँग न त भोलि शक्ति गुम्ने डर छ, न कुनै पदको लोभ। यदि स्वार्थले उनलाई चलाएको भए सायद उनी यति स्पष्ट, कठोर र निर्भीक रूपमा प्रस्तुत हुन सक्दैनथे। के सही हो त्यसलाई निडरताका साथ सही भन्ने र के गलत हो त्यसको विरुद्ध दृढतापूर्वक उभिने उनको अडानले नै उनलाई अरू नेताभन्दा अलग बनाएको छ। दयालु मनका, निर्णयमा स्पष्ट र न्यायप्रति प्रतिबद्ध सुदन गुरुङको यो यात्रा केवल व्यक्तिगत सङ्घर्षको कथा होइन, यो समाजमा न्याय र परिवर्तनको खोजी गर्ने एउटा सशक्त उदाहरण हो। अहिले हामीले उनको जीवनका केही पाटा मात्र बुझ्यौँ, तर अझै धेरै कुरा बुझ्न बाँकी छन्। त्यसैले आजको यस भिडियोमा हामी सुदन गुरुङको बाल्यकाल, उनले समाज र जनताका लागि गरेका कामहरू र एक डिजेबाट गृहमन्त्रीसम्म पुग्ने उनको प्रेरणादायी यात्राबारे विस्तृत रूपमा बुझ्नेछौँ। विक्रम सम्वत 2044 साल असार 25 गते गोर्खा जिल्लाको विकट चुम्नुमुरी गाउँपालिका 3 सिर्दीबासमा उनको जन्म भयो। गुरुङ समुदायमा जन्मिएका सुदनको जीवन सुरुदेखि नै सहज थिएन। उनी केवल करिब 6 महिनाको हुँदा नै उनका बुवा दिलबहादुर गुरुङ र आमा बीच सम्बन्ध विच्छेद भयो। त्यसपछि उनको बाल्यकालले एउटा फरक मोड लियो, जहाँ परिवारको अभाव तर सङ्घर्षको सुरुवात थियो। बाल्यकाल चितवनतिर बित्यो। मामा घरको संरक्षणमा, विशेष गरी हजुरआमाको माया र स्याहारमा उनी हुर्किए। हजुरआमाको माया अपार थियो, तर आमा बुवाको अभावले उनको मनको कुनामा सधैँ एउटा खालीपन रहिरहन्थ्यो। यही अनुभवले उनलाई सानै उमेरदेखि संवेदनशील, अन्याय विरुद्ध उभिन सक्ने र दृढ स्वभावको बनायो। उनको बाल्यकाल सहज थिएन, तर उनी कहिले रोकिएनन्। मावली पक्षको सहायतामा केही समय होस्टलमा बसेर उनले आफ्नो अध्ययनलाई निरन्तरता दिए। सोही क्रममा विद्यालयका प्रिन्सिपल तथा गुरुहरूको मार्गदर्शनमा उनले धेरै ज्ञान हासिल गर्ने अवसर पाए। उनका गुरुहरूले हरेक बिहान देश, समाज र जनताबारे सचेत गराउँदै जीवनका महत्त्वपूर्ण पाठहरू सिकाउँथे, जसकारण आज सुदन आफू जहाँ पुगेका छन् त्यसको श्रेय आफ्ना गुरुलाई दिन्छन्।
अहिले आएको जुन चाहिँ म सुदन छु, अहिले त्यो चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ त्यहाँ चाहिँ अलिकति जोडिन्छ।
उहाँ सरले अहिले सुनिरहनु भएको छ भने चाहिँ त्यति बेला रिसाएको सुदन अहिले खुसी छ भनेर मेसेज दिन मिल्यो होइन त?
हो, धेरै पिट्नुहुन्थ्यो नि त मलाई त।
त्यस्तै उनको कक्षा 10 सम्मको पढाइ चितवनमै सङ्घर्षका बीच पुरा भएको थियो र त्यहीँबाट उनी एसएलसी उत्तीर्ण भएका थिए। त्यसपछि उनले चितवनबाट काठमाडौँ जाने निर्णय गरे, तर घरबाट सहमति पाएनन्। त्यसका बावजुद पनि उनले आफ्नो अडान कायम राखे र अन्त्यतः उनका हजुरआमाले काठमाडौँमा बसोबास र पढाइका लागि कोठा खोजिदिने तथा आवश्यक सबै व्यवस्था मिलाइदिनु भयो। काठमाडौँ पुगेपछि उनले काठमाडौँको मल्टी इन्टरनेसनल कलेजमा ए लेभलको पढाइ पुरा गरे। धेरैलाई ए लेभल पढाइ भनेको थाहा होला नै, तैपनि एकचोटि फेरि बुझौँ। ए लेभल अर्थात् एडभान्स लेभल पढाइ भनेको General Certificate of Education Advance Level अन्तर्गतको एक अन्तर्राष्ट्रिय स्तरको 11-12 कक्षासम्मको उच्च माध्यमिक शैक्षिक कार्यक्रम हो, जुन युनाइटेड किङडमबाट सुरु भएको हो। अब पुनः सुदनको कथातिर लागौँ।
सुदनको चितवनदेखि काठमाडौँसम्मको यात्रा केवल भौगोलिक परिवर्तन मात्र थिएन, त्यो उनको भावनात्मक र मानसिक विकासको पनि महत्त्वपूर्ण यात्रा थियो। जब उनले काठमाडौँमा खाना पकाउनदेखि कपडा धुनेसम्म सबै काम आफै गर्न थाले, तब उनले आत्मनिर्भरता सिके र जीवनका धेरै महत्त्वपूर्ण पाठहरू बुझ्ने अवसर पाए। उनले ए लेभलसम्मको अध्ययन पुरा गरेपछि विभिन्न कारणहरूले आफ्नो पढाइ अगाडि बढाउन सकेनन्। तर सुदन गुरुङको कथा केवल औपचारिक शिक्षामा सीमित रहेन। कक्षा कोठाभन्दा बाहिरको संसारले उनलाई अझ धेरै सिकायो। जीवनका अनुभव, समाजसँगको नजिकको सम्बन्ध र वास्तविकतासँगको सामना। यही अनुभवहरूले उनलाई आजको सुदन गुरुङ बनायो, एक त्यस्तो व्यक्ति जसले सङ्घर्षलाई कमजोरी होइन, आफ्नो शक्ति बनाउने कला सिकेका छन्। यही सिकाइ र जीवनप्रतिको दृष्टिकोणले उनलाई व्यवहारिक दुनियाँमा अगाडि बढ्न प्रेरित गर्यो र उनले आफ्नो करियरको सुरुवात काठमाडौँको ठमेल क्षेत्रमा रहेको एक कल सेन्टरमा काम गरेर गरेका थिए। प्रारम्भिक दिनहरू सङ्घर्षपूर्ण भए पनि त्यही वातावरणले उनलाई मानिसहरूको व्यवहार र भावनाहरू बुझ्ने अवसर दियो। यही अनुभवले उनलाई मानिसहरूको मनस्थिति कसरी बदलिन्छ र उनीहरूलाई के कुराले प्रभाव पार्छ भन्ने बारे थप जिज्ञासु बनायो। यसै जिज्ञासाको निरन्तरतामा फुर्सदको समयमा उनी आफ्ना साथीहरूसँग कहिलेकाहीँ नाइट क्लबहरू जाने गर्थे। त्यहीँ उनले एउटा महत्त्वपूर्ण कुरा महसुस गरे, सङ्गीतले मानिसको मनस्थितिमा गहिरो प्रभाव पार्दो रहेछ। क्लबमा बज्ने डिजेको सङ्गीतले थाकेका, तनावमा रहेका वा दुखी मानिसहरूलाई समेत केही समयका लागि खुसी बनाइदिने क्षमता राख्दो रहेछ। यही अनुभवले उनको सोचलाई नयाँ दिशा दियो। सानै उमेरदेखि बुवा आमाको माया नपाएको कारण उनले दुःख र माया दुवैको मूल्य गहिरो रूपमा बुझेका थिए। त्यसैले उनको मनमा सधैँ एउटा भावना बसेको थियो, आफूले पाउन नसकेको खुसी अरूलाई दिनुपर्छ। यही भावनाले उनलाई डिजे बन्न प्रेरित गर्यो। यसै प्रेरणाबाट अघि बढ्दै विक्रमसम्म 2069मा उनले OMG club सञ्चालनमा ल्याए। उक्त क्लब मार्फत उनले थिम पार्टी जस्ता इनोभेटिभ प्रोग्रामहरू आयोजना गरे, जसले उनलाई उच्च तहका व्यक्तिहरूसँग नेटवर्क विस्तार गर्न मद्दत गर्यो। त्यस समयमा उनी डिजे सुदन नामबाट चिनिन्थे, जो एक प्रतिभाशाली इभेन्ट म्यानेजर र क्लब डिजे थिए, जसको जीवनशैली सङ्गीत, भिड र उत्साहले भरिएका रातहरूसँग जोडिएका हुन्थे। तर रातका पार्टीहरूमा रमाइरहने सुदन गुरुङको 2072 सालको भूकम्पसँगको सम्बन्ध अत्यन्त व्यक्तिगत र दुखद छ। 2072 सालमा आएको विनाशकारी भूकम्पले नेपालमा करिब 8700 जनाको ज्यान लियो र त्यही घटनाले उनको जीवनलाई सधैँका लागि परिवर्तन गरिदियो। भूकम्प गएको दिन उनी काठमाडौँको बसन्तपुरमा थिए र भूकम्पबाट घाइते र च्यापिएका मानिसहरूलाई उनी बसन्तपुरका सर्वसाधारण र नेपाल प्रहरीसँग मिलेर उद्धार गरिरहेका थिए। त्यसै क्रममा उनी वीर अस्पताल पनि पुगे र अस्पताल बाहिर पीडितहरूलाई पानी वितरण गरिरहेका थिए। त्यही क्रममा उनले एक आमा आफ्नो घाइते बच्चालाई काखमा लिएर अस्पतालतर्फ जाँदै गरेको देखे र सुदनले सो बालकलाई आफ्नो काखमा लिएर अस्पताल पुर्याउने प्रयास गरे, तर दुर्भाग्यवश उक्त बालकले उनको काखमै ज्यान गुमायो। सुदनले यो क्षण कहिले भुल्न नसक्ने बताउँछन् र त्यो अनुभवले उनको जीवन र समाजप्रतिको दृष्टिकोणमा गहिरो प्रभाव पारेको भन्छन्।
अब रमाइलो गरिरहेको मान्छेको हातमा एकैचोटि अब बच्चा मर्दाखेरि त कस्तो ट्रमा हुन्छ। त्यसपछि चाहिँ म मान्छे बचाउँछु, अब चाहिँ म जसरी नै बचाउँछु, जे गरेर नै बचाउँछु, मलाई थाहा छैन के गरेर बचाउँछु, तर म मान्छे बचाउँछु। त्यहाँदेखि त्यो ट्रमाले चाहिँ मलाई हिट गरेकोदेखि चाहिँ वीर हस्पिटल नयाँ कोभिड नयाँ त्यो ट्रमा सेन्टरलाई हामीले बनाएको थियौँ।
हो,
यही दुखद घटनापछि उनले तत्काल भूकम्प पीडितका लागि काठमाडौँ स्थित वीर अस्पतालमा स्वयंसेवकका रूपमा काम सुरु गरे र राहत समन्वयमा सक्रिय भए। सामाजिक सञ्जाल मार्फत उनले करिब 600 स्वयंसेवक परिचालन गर्दै भारत सरकारको सहयोगमा निर्माण गरिएको करिब 250 भन्दा बढी शय्या भएको राष्ट्रिय ट्रमा सेन्टर, जुन त्यति बेला बन्द अवस्थामा रहेको थियो, त्यसलाई सञ्चालनमा ल्याउन महत्त्वपूर्ण भूमिका खेले।
अहिले झन्डै 600 जना स्वयंसेवी रहेका र तिनलाई विभिन्न कार्यमा बाँडफाँड गरी खटाइएको संयोजक सुदन गुरुङले जानकारी दिए।
एउटा हस्पिटलमा हामीले नियरली तपाईँको 80-90 जना राखेको छौँ। सफा गर्ने टिम एकजना राख्दैछौँ, हस्पिटलको वरिपरि सफा गर्ने टिम अर्को राख्दैछौँ, वार्ड अनुसारमा क्लिन गर्ने टिम अर्को राख्दैछौँ, इमर्जेन्सीमा बाहिर बोकिहाल्नु पर्दाखेरि हामीले 6जना टिम 8जना टिम यहाँ राख्दैछौँ, भित्र राख्दैछौँ, सबै ठाउँमा हामीले टिमै टिम राख्दैछौँ। कहीँबाट
ट्रमा सेन्टर सञ्चालनमा ल्याएपछि उनी लगातार 3 महिनासम्म ट्रमा सेन्टर बाहिर नै सुतेर पीडितहरूको उपचार र सेवामा खटिएका थिए।
3 महिनासम्म त्यो हस्पिटलको बाहिर सुतेँ। तपाईँको होल तपाईँको त्यो भलिन्टियरहरूले चलाएर त्यो हस्पिटलको सञ्चालन नै।
ट्रमा सेन्टरको बाहिर सुत्नुभयो?
नेसनल, हजुर, नेसनल ट्रमा सेन्टर।
3 महिनासम्म बाहिर सुत्नुभयो?
3 महिना बाहिर सुतेँ।
साथै ग्रामीण क्षेत्रमा राहत सामग्री वितरण गर्ने कार्यमा पनि उनले सक्रिय भूमिका निर्वाह गरे। यसबाहेक उनले सरकारी निकायप्रति आलोचना व्यक्त गर्दै भ्रष्टाचारका कारण राहत कार्य प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको आरोप समेत लगाएका थिए।
यही अनुभव र सङ्कट व्यवस्थापनमा देखाएको सक्रियताले उनलाई दीर्घकालीन रूपमा सङ्गठित सामाजिक सेवातर्फ अघि बढ्न प्रेरित गर्यो। त्यसपछि विक्रम सम्वत 2076तिर विश्वभर कोभिड-19 महामारी तीव्र रूपमा फैलिएको थियो। यस महामारीका कारण नेपालमा मात्रै करिब 12,031 जनाले ज्यान गुमाएका थिए। यही कठिन परिस्थितिमा सुदन गुरुङले एक महत्त्वपूर्ण कदम चाल्दै नेपालमा 2072 सालमा गएको भूकम्पपछि स्थापना गरेको हामी नेपाल नामक गैर सरकारी संस्थालाई 2076 सालमा आधिकारिक रूपमा दर्ता गरे। यस संस्थाको मुख्य उद्देश्य आपतकालीन उद्धार तथा विपद व्यवस्थापन थियो। कोभिड-19 महामारीका बेला पनि यस संस्थाले अक्सिजन सिलिन्डर, प्लाज्मा ब्याङ्क, राहत वितरण जस्ता कार्य गर्यो। त्यस्तै अब कुरा गरौँ हामी नेपाल संस्था मार्फत भएका प्रमुख कार्यहरूको। पहिलो, सुदन गुरुङको नेतृत्वमा काभ्रे, सिन्धुपाल्चोक र दोलखाका विस्थापित परिवारहरूलाई खाना, कपडा, कम्बल र औषधीय सहयोग उपलब्ध गराइयो। दोस्रो, विक्रम सम्वत 2078को विनाशकारी बाढीको बेला संस्थाले राहत तथा उद्धार कार्यमा सक्रिय भूमिका निभायो। तेस्रो, विक्रम सम्वत 2080मा भएको टर्की सिरिया भूकम्पका पीडितहरूका लागि अन्तर्राष्ट्रिय स्तरमै सहयोग पुर्याइयो। त्यस्तै कोभिड-19 लगायत विभिन्न सामुदायिक राहत कार्यहरूमा सक्रिय योगदान र उत्कृष्ट कार्यका लागि हामी नेपाल संस्थाले विभिन्न सम्मान तथा पुरस्कारहरू पनि प्राप्त गर्यो। समाजसँगको नजिकको सम्बन्ध र निरन्तर सक्रियताका कारण यो संस्था सधैँ जनता र समुदायको दुःख सुखमा साथ दिँदै आएको थियो। यसै क्रममा विगत केही वर्षदेखि तत्कालीन सरकारप्रति आम नागरिक, विशेष गरी युवाहरूमा असन्तुष्टि बढ्दै गएको थियो। यही सन्दर्भमा जेनजी युवाहरूले सोसियल मिडिया प्लेटफर्म मार्फत नेपो किड, भ्रष्टाचार, बेरोजगारी र सरकारी निर्णयहरू विरुद्ध आवाज उठाउन थाले। त्यही समयमा सरकारले एक्स, फेसबुक, इन्स्टाग्राम लगायत करिब 2 दर्जन सोसियल मिडिया प्लेटफर्ममा ती प्लेटफर्महरू दर्ता नभएका कारण प्रतिबन्ध लगाइएको बताएको थियो। उक्त घटनापछि जनआक्रोश तीव्र रूपमा फैलियो र जेनजी युवाहरूले भदौ 23 गते देशव्यापी शान्तिपूर्ण जेनजी प्रोटेस्ट घोषणा गरे, जुन चाँडै नै ट्रेन्ड बन्यो। यस आन्दोलनलाई हामी नेपालले पनि समर्थन गरेको थियो। भदौ 23 गते काठमाडौँका सडकहरूमा युवाहरूको बाक्लो उपस्थिति देखियो। यसै क्रममा सुदन गुरुङ विशेष रूपमा देखिए। उनी प्रदर्शनकारी युवाहरूलाई पानी वितरण गर्दै समर्थन गरिरहेका थिए। तर शान्तिपूर्ण आन्दोलनमाथि सरकारको दमन भएपछि विभिन्न स्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडप भयो। प्रदर्शनका क्रममा प्रहरीको गोली लागि करिब 19 जनाको मृत्यु भयो भने सयौं घाइते भए। स्थिति नियन्त्रण बाहिर जान थालेपछि गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिँदै 23 गते राजीनामा दिए। घटनापछि जनआक्रोश झन चर्कियो र भदौ 24 गते आन्दोलन उग्र बन्दै जाँदा अन्ततः ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो। समग्र घटनाक्रममा करिब 76 जनाको ज्यान गयो भने हजारौं घाइते भए। उक्त घटनापछि देश विषम परिस्थितिमा प्रवेश गर्यो। त्यसपछिको अन्तरिम सरकार गठन प्रक्रियामा जेनजी युवाहरू र सुदन गुरुङको महत्त्वपूर्ण भूमिका रह्यो। उनीहरूले डिस्कर्ड प्रयोग गरेर युवाहरूलाई सङ्गठित गर्दै अन्तरिम सरकार गठनमा मुख्य भूमिका खेले।
It took Gen Z protesters in Nepal less than 48 hours to topple the government in early September. We've spoken to the man who played a leading role in it.
We are not going to back down now. We will fight till the end.
यसै क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलसँग वार्ता गर्दै सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउने तथा संसद विघटन गरी मध्यावधि निर्वाचनको बाटो खोल्ने प्रक्रियामा पनि सुदनले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उक्त अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्वाचन मिति तोकेको थियो। सरकार गठनपछि पनि सुदन गुरुङले जेनजी युवाहरूका मागका लागि निरन्तर सरकार विरुद्ध आवाज उठाइरहे। तर केही समयपछि उनले अन्तरिम सरकारलाई दबाब दिँदैमा अपेक्षित परिवर्तन सम्भव नहुने निष्कर्ष निकाले। त्यसपछि उनले नेपाली जनताले नयाँ विकल्पका रूपमा हेरेका राजनीतिक दल र व्यक्तिहरूलाई एकजुट बनाउन सक्रिय भए। यस क्रममा रवि लामिछाने नेतृत्वको रासोपा र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई एकै ठाउँमा ल्याउन उनको महत्त्वपूर्ण भूमिका रह्यो। यस पहलपछि जेनजी शहीदहरूको सपना पूरा गर्ने उद्देश्यसहित उनी स्वयं रासोपामा प्रवेश गरे र गोर्खा एकबाट निर्वाचनमा होमिए। निर्वाचनको परिणामपछि गोर्खा एकबाट निर्वाचित हुँदै सांसद बनेका सुदन गुरुङ 2082 चैत 13 गते नेपालका 23औं गृहमन्त्री बने। जेनजी आन्दोलनपछि उनले दिएको सन्देशले उनको स्पष्ट दृष्टिकोण र अडान झल्काउँछ।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने।
आज गृहमन्त्री बनेपछि सुदन गुरुङ शब्दमा मात्र होइन, व्यवहारमै एक्सनमा उत्रिएका देखिन्छन्। अन्त्यमा सबैका लागि एउटा प्रश्न, गृहमन्त्री सुदन गुरुङका पछिल्ला निर्णय र कामहरू तपाईलाई कस्ता लागिरहेका छन्? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र यस्तै अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।